दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। यो जनसरोकारको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। धान उत्पादनमा वृद्धि, राष्ट्रिय अर्थतन्त्रको समृद्धि भन्ने नारासहित आज विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइँदैछ। तर राष्ट्रिय रूपमा धान दिवस मनाइँदै गर्दा किसानहरूका दुःख भने जिउका तिउ छन्। यसै सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अखिल नेपाल किसान महासङ्घका उपमहासचिव बाबुराम थापा, त्यसै गरी माओवादी केन्द्रका उत्पादन तथा सहकारी विभाग तथा सहकारी विभाग इन्चार्ज तथा पूर्व मन्त्री लोकेन्द्र विष्ट, त्यसै गरी नेपाल किसान सङ्घका सभापति भानु सिग्देल र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका सचिव महेश्वर फुयाल र केही सहभागीहरू पनि कार्यक्रममा हुनुहुन्छ। म कार्यक्रम सुरु गर्छु। अखिल नेपाल किसान महासङ्घका उपमहासचिव बाबुराम थापाजी, तपाईँबाट यो धान दिवसको औचित्य के हो?
मूलत आज असार 15 गते नेपाली किसानहरूले माना खाएर मुरी उब्जाउने दिनको रूपमा चिनिने हाम्रो प्रचलनमा भनिने दिन भएको हुनाले पनि यो धान दिवसको रूपमा असार 15 गतेलाई मनाउने गरिन्छ। साथै नेपालको मुख्य खाद्य बालीको रूपमा चाहिँ स्थापित भएको यो खाद्य के अरे धान।
तर मानव रोपेर मुरी फलाउने भने पनि प्रत्येक वर्ष उत्पादन किन घट्दो छ? मुरी त फलिरहेको छैन, फेरि घटिरहेछ, के भयो?
मूलत धानको मात्रै होइन, समग्र कृषि क्षेत्रमै हामीले अलिकति बढी चाहिँ त्यसको अध्ययन गर्न जरुरी देख्छु मैले। यहाँले सुशीलजीले जो प्रश्न गरिराख्नु भएको छ, अहिले हामीसँग रहेको जमिनको तपाईँले चाहिँ आँकडा हेर्नुभयो भने 30,91,000 हेक्टर मात्रै जग्गा के अरे जमिन हामीले खेती गर्न सकेका छौँ। त्यो पनि स्वतःको सिँचाइबाट खेती गर्ने जमिन धेरै कम छ र 10,30,000 हेक्टर जमिन अझै पनि खेतीयोग्य जमिन बाँझो छ र अरू
बाँझो छ र प्राय खेतीयोग्य जमिनमा प्लटिङ हुँदै घर बनाइँदैछ, फेरि सहरीकरण बढ्दैछ, होइन?
हजुर हजुर, मूलत यो जग्गाको खण्डीकरणको कारणले गर्दाखेरि एक खालको ठुलो समस्या सिर्जित छ हैन।
त्यसमा कुनै योजना छैन।
जग्गाको खण्डीकरण हुँदाखेरि जस्तो म एउटा थोरै उदाहरण भनौँ कि अहिले हामीसँग जम्मा 33 लाख नेपालीहरूसँग जग्गाको स्वामित्व रहेको चाहिँ आँकडाबाट तथ्यबाट प्रष्ट हुन्छ र त्यसमा पनि 1 करोड 22 लाख किता चाहिँ जग्गा 1 करोड 22 लाख किता चाहिँ जग्गा विभाजित भएको अवस्था देखिन्छ। त्यसैले तपाईँको जग्गा खण्डीकरण नरोक्ने हो भने होइन, जग्गालाई चाप्लाबन्दी नगरेर व्यवसायीकरण नगर्ने भनेदेखि हाम्रो परनिर्भरता।
मैले तपाईँसँग तथ्याङ्क मागे होइन क्या, समस्या यदि धेरै बढ्दैछ, समाधान खोजे, तपाईँ तथ्याङ्क भन्न थाल्नुभयो।
हजुर, समस्या भनेको हामीले कृषिको व्यवसायीकरण गर्न सकेनौँ भने कृषिलाई
नसक्या स्थिति छ अहिले, अब गर्ने के?
अब यसको व्यवसायीकरण गर्न जरुरी छ।
त्यो थाहा छ सबैलाई, सानो बालकलाई सोध्यो भने भन्छ 3 कक्षा नै पढाइ हुन्छ।
हजुर, यसको व्यवसायीकरण गर्न जरुरी छ र कृषिको व्यवसायीकरण गर्नको लागि कृषि क्षेत्रलाई सम्मानित पेसाका रूपबाट हामीले चाहिँ हेर्नुपर्छ। अहिले कृषि पेसा अपमानित ढङ्गले चाहिँ यसलाई हेरिन्छ। जस्तो म तपाईँलाई थोरै उदाहरण दिउँ सुशीलजी, एउटा घरमा एसएलसी पास गरेको कुनै छोरा अथवा छोरी छ भनेदेखि उसले चाहिँ यसलाई कृषि पेसा गर्ने भयो भनेदेखि अहो उसले अथवा उसले कृषि चाहिँ विषय चाहिँ अध्ययन गर्ने भयो भनेदेखि होइन यसले के पो गर्न आँट्यो भन्ने चाहिँ तपाईँको दृष्टिकोणले हेरिन्छ होइन, बिग्रिने भयो होइन, डक्टर इन्जिनियर पाइलट बन्नुपर्ने है, किसान बन्ने भयो होइन।
हजुर, बिग्रियो होइन, हाकिम साहब बन्नुपर्ने कहाँ यो किसान बन्यो।
त्यसैले समग्रमा हेर्ने हो भनेदेखि कृषि क्षेत्रलाई हेयको दृष्टिले, हेलाको दृष्टिकोणले चाहिँ हेरिन्छ र यसलाई सम्मानित ढङ्गले नहेरुन्जेलसम्म तपाईँको चाहिँ गर्ने समस्या सम्भव छैन।
हस् हुन्छ, त्यो कसरी गर्नेमा आउँछु। लोकेन्द्र विष्टजी, यो धान दिवस मनाउनुको औचित्य के? तपाईँको दलबाट प्रतिनिधित्व गर्ने कृषि मन्त्रीले आज गमलामा धान रोपेर धान दिवसको उद्घाटन गर्नुभयो है, के गर्ने?
अब उद्घाटन आदिको कुरा त एउटा भयो होइन, तर मूलभूत रूपमा मलाई के लाग्छ भने नेपालमा यो धान दिवस अथवा असार 15 किन मनाउनु पर्यो भन्ने बारेमा यसको श्रम र उत्पादन दिवसका रूपमा यसलाई बुझिन्छ। र यो नेपालमा खास गरी धान बाली भनेको एउटा मुख्य खाद्य बाली हो र यो बाली चाहिँ नेपालको करिब करिब सबै नेपालमा मनाङ जिल्ला बाहेक 74 जिल्लामा धान खेती हुन्छ यो वा त्यो रूपमा। र नेपालमा उत्पादन हुने धान बालीलाई अझ राम्रो बनाउनका लागि जुन ढङ्गले अब धानको उत्पादनमा वृद्धि र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि जो भनिएको छ, यसमा सरकारले राज्य पक्षले कमसेकम पनि पहिलो कुरा जग्गाको व्यवस्था गर्नुपर्छ र जग्गा खण्डीकरण भइरहेको छ र यो खण्डीकरण रोक्नुपर्छ, जग्गालाई चक्लाबन्दी गर्नुपर्छ एक। दोस्रो कुरा सिँचाइको व्यवस्था गर्नुपर्छ।
किन नगरेको त? नगरे चाहिँ किन गर्नुपर्छ भन्ने कुरा भन्दा पनि गर्न नसकेका कारण पनि छ।
ठिक छ, त्यो कुरा त आफ्नो ठाउँमा छ, तर हामीले उठाउने कुरा के हो भने सिँचाइको कुरा दोस्रो। तेस्रो कुरा के हो त भन्दाखेरि किसानहरूलाई व्यावसायिक खेतीका लागि तालिम प्रशिक्षण आदि हुनु पर्यो। चौथो कुरा चाहिँ उनीहरूले उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने बजारको व्यवस्था गर्नु पर्यो। जस्तो कि खेती भनेपछि हामी कहाँ के छ भन्नुहुन्छ भने उत्पादन गर्ने, उत्पादन गरेपछि अनि त्यसपछि बिक्री भयो हुन्छ, नभएपछि त्यतिकै सडेर जान्छ। त्यसो होइन। कृषिका तिनवटा पाटा छन्। एक, तिन तले खेती भनेर भनिन्छ हामी कहाँ। एउटा उत्पादन गर्ने कुरा, दोस्रो कुरा प्रशोधन, तेस्रो कुरा बजारीकरण। यसलाई तिन तले खेती भने हो। र यस्तो कुरा हुँदाखेरि के हुन्छ त भन्दाखेरि उत्पादन गरेको चिज खेर जाँदैन, त्यसलाई प्रशोधन गरेर अझ महँगो भावमा बिक्री गर्न सकिन्छ र बजारको व्यवस्था गर्न सकिन्छ। त्यसैले यसलाई खण्डीकरण गरेर यसलाई वर्गीकरण गरेर जानुपर्ने हुन्छ।
त्यसो गर्न नसकेका चाहिँ किन होला त?
त्यसकारण यसो गर्न नसक्नुको पछाडि दुई तिनवटा कुरा छ। एउटा कुरा नेपालमा हाम्रो राजनीतिक अस्थिरता रह्यो एक। दोस्रो कुरा चाहिँ हामी कहाँ कृषि सम्बन्धी नीति नियम कानुन बनाएर हामी अझै अगाडि बढ्न सकेका छैनौँ। तेस्रो कुरा चाहिँ के छ त भन्दा कृषि पेसालाई सम्मानित पेसाको रूपमा लिनु पर्यो।
ए ल हुन्छ,
यो कुराले गर्दाखेरि हाम्रो हुन नसक्या।
म फेरि आउँछु। नेपाल किसान सङ्घका सभापति भानु सिग्देल। भानुजी, के छ त अब आज धान दिवस मनाउँदै गर्दाखेरि होइन, कतिपय सन्दर्भमा ठुला ठुला कार्यक्रमहरू भए, तर आम किसानको समस्या जिउका तिउ छ।
वास्तवमा धान दिवसले किसानको समस्या समाधान गर्नुभन्दा पनि यो एउटा ट्रेन्ड हो। पहिल्यैदेखि नेपाली हिन्दू राष्ट्र हो, हामी धार्मिक हिसाबले पनि असारलाई असार 15 को दिन दही चिउरा खाने भन्ने एउटा ट्रेन्डै थियो। त्यसपछि 15 सालमा बीपी कोइरालाले त्यो ट्रेनलाई के गर्नुभयो भनेदेखि यो धान चाहिँ नेपालको मुख्य खाद्यान्न बाली हो, यसलाई अलि इन्सेन्टिभली नै उत्पादन वृद्धिमा इनिसिएटिभ दिनुपर्छ भन्ने हिसाबले।
हो, मेरो प्रश्न यहीँनिर, धान दिवस मनाउँदै गर्दाखेरि किसानलाई इन्सेन्टिभ किन नदिया भन्ने हो।
सुन्नु न, मेरो भनिदिनु न, ए कुरा नभनिकन तपाईँ आन्सर क्रस नगर्नु न।
सिधै जाउँ न प्रश्न।
सुन्नु न, इन्सेन्टिभले यसको उत्पादन वृद्धि गरौँ भनेर उहाँले त्यो ट्रेन बसाल्नुभयो, तर उहाँ त धेरै सरकारमा रहनु भएन।
काङ्ग्रेस त रह्यो नि,
काङ्ग्रेस कसरी रह्यो पर्खनु न, त्यहाँ त्यो सिलसिला बीपी कोइराला र पछि काङ्ग्रेस एकै ठाउँमा मिल्दैन, त्यो सेन्टिमेन्टको पनि कुरा हुन्छ।
ए हो,
त्यसैले क्वेसनका लागि क्वेसन नगर्नु।
काङ्ग्रेस बीपीको पक्षमा हिँडेको छैन भानुजी, काङ्ग्रेस बीपीको पक्षमा हिँडेको छैन।
तपाईँ कुरो सुन्नु, जहाँ म 15 सालमा छु 48 सालमा आइपुग्दा धेरै खोलामा पानी बगेका छन्। तपाईँ पत्रकार भएर पत्रकारको मर्यादामा बस्नुहोस्, अलिकति सुन्नुपर्छ।
नसिकाइदिनु होला पत्रकारको मर्यादा। मैले तपाईँलाई सोधेको चाहिँ काङ्ग्रेस
अलि हो त्यो इन्सेन्टिभली त्यो भएपछि त्यो ट्रेन गयो, पञ्चायत आएपछि त्यो ट्रेन बिग्रियो र जब बहुदल आइसक्यो त्यसपछि पनि यो संयुक्त राष्ट्रसङ्घले इनिसिएटिभ लिएपछि सरकारले मनाउन थालेको छ। त्यो त्यसबाट यो जुन आज हामीले मनाएछौँ त्यसले किसानका समस्या दूर गर्छ भनेर होइन, प्रचार प्रसार हुन्छ, धान खेतीलाई प्रायोरिटी दिनुपर्छ भन्ने एउटा कन्सन्सनेस त होला, तर त्यतिले किसानको समस्या हुँदैन। किसानका मूल समस्या के हुन् त्यो जडोमा जाने हो भने अहिले तपाईँले प्रोभाइड गरेको समयले हामीलाई भ्याउँदैन।
तपाईँको तर्क कन्ट्राडिक्टरी देखियो के भानुजी, तपाईँको तर्क विरोधाभास देखियो कि धान दिवस भनेको किसानलाई अलिकति इनिसिएटिभ दिनको लागि पनि राष्ट्रिय मनाउन खोजिया थियो, तर अहिले मैले सोधेको थिएँ लामो समयदेखि दिवस मनाउँदै गर्दाखेरि किसानको समस्या जिउका त्यो किन छन् भन्ने मेरो जिज्ञासा, जुन भ्यालिड जिज्ञासा हो, उत्तर पाउँछु कृपया।
होइन, एकदम त्यो जिज्ञासासित म सहमत छु, तपाईँको त्यो जिज्ञासा गलत भने होइन मैले। त्यो हुँदा पनि भएको छैन, किसानका समस्या जिउका तिउ छन्, एकदम जेन्युन प्रश्न र हामी त्यहीँ अडिया छौँ। र त्यसको मुख्य कारण के हो त भन्दाखेरि किसानले मुक्ति पाउनका लागि होइन, किसानले त्यो समस्याबाट मुक्ति पाउनका लागि केही सर्टेन कुराहरू राज्यले किसानलाई दिनुपर्ने हुन्छ। त्यो प्रमुख कारण के हो भन्नलाई नै कृषिका पूर्वाधारहरू हामीले निर्माण गर्नु पर्यो। अहिले तपाईँले भन्नुभएको थियो बजारीकरणदेखि लिएर सिँचाइ छैन होइन, जमिनको आकार वास्तविक श्रमजीवीले पाएको छैन, यो अत्यन्त कम्प्लेक्स समस्या छ। यो कम्प्लेक्स समस्यालाई एकदमै अन्तरात्मादेखि नै तयार भएर राज्य शक्तिले चाहिँ यो किसानको समस्या निरूपण गर्छु भनेर उत्प्रेरित नभएको अवस्था छ। अब म के देख्छु भने कति समस्या देख्छु, राज्य शक्ति तयार भएन, किसानको समस्या समाधान गर्न तयार भएन।
अहिलेसम्म राज्य शक्ति चाहिँ तयार भएन किसानको पक्षमा। तर राज्य शक्तिमा त एमाले, काङ्ग्रेस, माओवादी सबै आएको लामो समय भयो त।
सुन्नु, एकदम एकदम त्यो काङ्ग्रेस आओस् कि एमाले आओस् कि माओवादी आओस् कि जड कुरोमा नपुगेपछि किसानका समस्या जिउका त्युँ छ। म काङ्ग्रेसलाई सराउन पनि चाहन्न, एमालेलाई गाली गर्न पनि चाहन्न। मूल कुरो के हो भने किसानको त्यो समस्यासित वस्तुगत ढङ्गले एप्रोच नभएकै हो, सम्बोधन नभएकै हो। र अझै तपाईँ भन्नुहुन्छ भने समस्या कहाँनिर भयो भनेदेखि हाम्रो ब्युरोक्रेसीदेखि लिएर हेर्नुहोस्, त्यहाँ चाहिँ सुशासन छैन। सबभन्दा समस्या ब्युरोक्रेसीमा पनि सुशासन छैन।
राजनीतिक दलभित्र चाहिँ छ सुशासन, आफूले भनेका प्रतिबद्धताहरू पुरा गरेका छन्।
सुन्नुहोस्, एकदम त्यो समस्या राजनीतिक दलमा पनि छ, राजनीतिक दलमा पनि छ। र राजनीतिक दलका जो नेता कृषि मन्त्री हुन्छ उसले त्यो राष्ट्रिय दृष्टिकोणबाट यसलाई कसरी जरैदेखि उन्मूलन गर्ने भनेर सोध्नुभन्दा पनि आफू कसरी पपुलर हुने भनेर छोटा मोटा आफू पपुलर हुने मात्रै काम दिन्छ।
हस्,
र दुर्भाग्य
अघिल्लो कृषि मन्त्रीले तहलका मच्चाएर पपुलर हुनुभयो, अहिलेका कृषि मन्त्रीले गमलामा धान रोपेर पपुलर हुनुभयो।
हो, त्यसले त्यो पपुलारिटी होइन। पपुलारिटी हुनका लागि त समस्यालाई सम्बोधन गर्नु पर्यो।
हस्, हुन्छ,
तपाईँले मलाई पछि पनि दिनुहोला होइन समय।
आउँछु।
के छ भने मैले यो जुन बोलिरहेको छु तथ्यमा पुग्नै भएको छैन, तपाईँको समयको पनि पाबन्दी होला।
इन्ट्रोडक्टरी मैले पार्ट मात्रै भानुजी, तपाईँका फेरि आउँछु म है।
ल ठिक।
अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका सचिव हुनुहुन्छ महेश्वर फुयाल। महेश्वरजी, यो धान दिवसको औचित्य हेर्दाखेरि केवल यो दिवस मात्रै मनाएर त नहोला, मुख्य जड कुरो त हामी कृषि प्रधान मुलुक भन्दै गर्दाखेरि कृषि क्षेत्रको उत्थान कसरी गर्ने भन्ने मुख्य प्रश्न होला नि त। त्यता त्यो ध्यान पुगेको तपाईँहरूमा देखिन्न त्यो। कुनै पनि पार्टीको, प्रत्येक पार्टीका यहाँ भातृ संस्था हुनुहुन्छ, नेकपा एमाले सम्बद्ध हाम्रो बाबुराम थापाजी हुनुहुन्छ होइन, लोकेन्द्र विष्टजी भइहाल्नुभयो, माओवादीका नेतै हुनुहुन्छ उहाँ, त्यसै गरी भानु सिग्देल नेपाली काङ्ग्रेस भातृ सङ्गठन होइन, त्यसै गरी तपाईँ हुनुहुन्छ माओवादी केन्द्रको।
यो धान दिवसको विषयमा तपाईँले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, सबभन्दा पहिलो कुरो यो कार्यक्रम जसरी प्रस्तुति हुनुपर्ने थियो यो अलिक त्यसरी हुन सकिन्छ जस्तो लाग्छ।
यसमा दुःख नमान्नु होला, यतातिर कुरो नजाउँ।
होइन, नै यसको विषयलाई होइन होइन
मैले सोधेको चाहिँ धान दिवसको औचित्य के हो, धान रोप्ने किसानहरूको अवस्था के छ त्यो भनिदिनुहोस् त कृपया।
नै धान दिवसको औचित्य भनेको यो एउटा परम्परागत पक्ष पनि हो। नेपालको खाद्यान्न बालीमा सबभन्दा प्रमुख धान र चाहिँ नि किसानहरूको चाहिँ सबैको चाहिँ मुख्य एउटा चाहिँ पेसा पनि यो धान खेती, अरू खेती नगर्ने पनि धान खेती चाहिँ गर्छ क्या। आलु लगाउला, उसले मकै छर्ला अथवा गहुँ लगाउला, तर चाहिँ सबै प्रकारका किसानहरूले धान खेती अनिवार्य गर्ने हुँदाखेरि
अनि धान दिवसको दिनमा किसानको दुःखको कुरा आउनु हुँदैन?
किसानको दुःखको कुरा यो दिन मात्र आएर होइन, किसानको दुःखको दिन सधैँ आइरहेको छ त।
अनि यो दिन कुरा गर्ने नहुने हो त तपाईँ के भन्दै हुनुहुन्छ? यो दिन कुरा गर्ने नहुने हो किसानको दुःख, कृषि क्षेत्रको समस्या कुरा गर्ने नहुने हो?
होइन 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 नि, यो दिन दुःख भन्दा नि सबै दुःखलाई बिर्सेर किसानहरूले एउटा खुसी साटासाट गर्ने दिन पनि हो।
भएन।
त्यसै गरी यो धान दिवस भनेको परम्परा मात्र नभइकन कृषि क्षेत्रको चाहिँ नि एउटा चाहिँ नयाँ संस्कार पनि हो यो। होइन, अहिले तपाईँले भन्दै हुनुहुन्छ नि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि कृषि मन्त्रीले गमलामा धान रोपेर उद्घाटन गर्नुभयो, धान दिवस मनाउनु भन्नुहुन्छ। तपाईँ पत्रकारहरू विषयवस्तुको गहिराइसम्म पुग्न सक्नु भएको छैन। तपाईँहरू फेसबुकमा जे देखिन्छ त्यही कुरा हेरेर व्याख्या गर्नुभएको छ।
तपाईँहरू चाहिँ पुग्नु भएको छ महेश्वरजी, तपाईँहरूले यो देश बनाउनु भएको छ भने ल रोकेँ तपाईँलाई मैले, महेश्वरजी रोकेँ,
तर आज कृषि मन्त्रीले गमलामा धान रोपेर चाहिँ गर्नुभएको होइन, हेर्नुहोस् होइन, त्यो चाहिँ एउटा मोडल मात्र थियो।
बाबुरामजी आएँ। हस् हस्, कृषि मन्त्रीको डिफेन्ड नगर्नु होला बाबुरामजी, म उहाँलाई सोध्छु यो प्रश्न। बाबुरामजी, समस्या के छ भन्नुहोस् त? आज धान दिवस मनाउँदै गर्दा धान रोप्ने किसानहरूको अवस्था के छ? गाउँ बाँझो हुँदैछ, 1500 भन्दा बढी युवाहरू विदेश जाँदैछन्, हामी उताबाट अरबौँ र खरबौँको धान भित्राएर यहाँ खाइरहेका छौँ। अनि पार्टीका त्यही सम्बन्ध, त्यही हेर्ने भातृ संस्थाहरू चाहिँ आफ्नै मन्त्रीलाई डिफेन्ड गर्ने, समस्यालाई छोप्नेतिर तपाईँहरू लाग्नुहुन्छ। क्षमा गर्नु होला महेश्वरजी, त्यता लाग्नुभयो, त्यो नगरौँ। आज वास्तविक रूपमा किसानको समस्या के हो, सम्बोधन गर्न सकिन्छ कि सकिँदैन, त्यतातिर जाउँ कुरो। ल भन्नुहोस् त बाबु चाहिँ के गर्न सकिन्छ,
सम्बोधन गर्न सकिन्छ, सम्बोधन नगरिकन मुलुकको समृद्धि सम्भव छैन। त्यसरी कृषि क्षेत्रको विकासलाई अगाडि बढाउने सन्दर्भमा, कृषि क्षेत्रमा देखिएका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा सबैभन्दा पहिलो चिज राज्य यसमा चाहिँ सचेत हुनुपर्छ।
किन नभएको त? तपाईँको दलको नेतृत्वको सरकार आएको पनि पटक पटक हो इतिहासमा, अहिले पनि छ होइन?
होइन, म थोरै
किसानलाई किन पहिलो प्राथमिकतामा राखिन्न यो मुलुकले?
थोरै थोरै कुरा गरेको, जस्तो अहिले कुन पार्टीको अघि भानु सरले कुरा गर्नुभयो, वास्तवमा कुन पार्टीको प्रधानमन्त्री छ, कुन पार्टीको कृषि मन्त्री छ, कुन पार्टीको कुन मन्त्री छ, जसले हामीले उसलाई चाहिँ तपाईँको जोगाउनुपर्छ, उसको सेभ गर्नुपर्छ भन्नेतिर हामी गयौँ भनेदेखि नेपालको कृषि क्षेत्रको विकास सम्भव छैन। मैले अलिकति जोड्न खोजेको विषय के हो भने सुशीलको मैले थोरै ध्यान आकर्षण गराएँ।
हस्,
मैले अलिकति थोरै कुरा उठाएँ कि यो तथ्याङ्क तपाईँलाई थोरै तथ्याङ्क मैले प्रस्तुत गर्दाखेरि तपाईँले त्यो सुन्न चाहनु भएन।
हजुर।
अहिले जुन जग्गाको तपाईँको चाहिँ के अरे यो क्षयीकरण चाहिँ के अरे तपाईँको जग्गा टुक्रा टुक्रा गर्ने काम जो भइरहेछ, जग्गा प्लटिङ गर्ने काम जो भइरहेछ र जग्गालाई चाहिँ जमिनको अवस्था हेर्ने हो भनेदेखि 10 बिघादेखि लिएर 100 बिघासम्म जग्गा जमिन हुने मान्छेहरू जम्मा जमिन 2% छन् अहिले। 2%को चाहिँ तपाईँको हातमा चाहिँ तपाईँको 10 बिघादेखि 100 बिघासम्म चाहिँ जमिन छ। 5 बिघादेखि लिएर 10 बिघा जमिन हुने चाहिँ तपाईँको 10% छन् भने 10 कट्ठादेखि लिएर 4 बिघासम्म जग्गा हुने मान्छेहरू जम्मा 24% छन्। र अहिले हेर्ने भने 35 देखि 40% जनताको अथवा किसानहरूको या चाहिँ तपाईँको नेपालीहरूको हातमा होइन स्वामित्वमा तपाईँको 35 देखि 40% जमिन छ भने अरू 60% चाहिँ तपाईँको किसानहरूको चाहिँ तपाईँको स्वामित्वमा जमिन छैन होइन। उनीहरू चाहिँ तपाईँको सुकुम्बासी छन्, उनीहरू भूमिहीन छन्। त्यसैले हामीले समग्र कृषि क्षेत्रको विकास गर्ने, प्रमुख चाहिँ तपाईँको खाद्यबालीको रूपमा चाहिँ तपाईँको धान खेतीलाई अरू विकास गर्ने, हामीले चाहिँ तपाईँको आयातलाई प्रतिस्थापन गरेर तपाईँको चाहिँ निर्यातलाई प्रमोसन गर्ने होइन।
किन नगरे भन्ने मेरो जिज्ञासा। 46-47 यता पनि नेकपा एमाले तत्कालीन माले भित्ते लेखन गरे, अहिले पनि बेघरबारलाई घर घरेडी, बेरोजगारलाई काम होइन, अनि जसको जोत उसको पोत जस्ता नाराहरू ल्याएर तपाईँले राजनीति गरे होइन।
अहिले
यो 20-25 वर्षको यो अवधिमा पनि के हुन सकेको अवस्था छैन। अहिले पनि त्यही किसानकै समस्यामा तपाईँहरू राजनीति गर्नुहुन्छ, कुरो मिल्छ?
होइन होइन अलिकति ध्यान है, यो जसको जोत उसको पोत भन्ने भन्दा पनि अखिल नेपाल किसान महासङ्घको एउटा कार्यकर्ताको हैसियतले तपाईँको टेलिभिजनबाट मैले बोलिरहँदाखेरि भर्खरै मात्रै हामीले छैटौँ महासम्मेलन सम्पन्न गरेका छौँ र हामीले हाम्रो महासम्मेलनको मुख्य दस्तावेजमा के कुरा उल्लेख गरेका छौँ भने यो जग्गाको क्षयीकरण जुन ढङ्गले भइरहेको छ, जग्गा चाहिँ तपाईँको प्लटिङ गरेर चाहिँ तपाईँको यो उगा चाहिँ छेदविच्छेद चाहिँ भइरहेछ र जग्गाको चाहिँ तपाईँको राष्ट्रियकरण नगरिकन मुलुकको कृषि क्षेत्रको चाहिँ तपाईँको विकास सम्भव छैन।
अहिलेसम्म हुन्छ त्यस्तो जग्गाको राष्ट्रियकरण?
हामीले हाम्रो सङ्गठनको तर्फबाट यो माग अगाडि बढाएका छौँ, यो मुद्दाको रूपमा अगाडि बढाएका छौँ र यसमा चाहिँ जस्तो अन्य चाहिँ तपाईँको किसान सङ्गठनका साथीहरूसँग अगुवाहरूसँग पनि हामी तपाईँको छलफल गर्ने चाहन्छौँ।
ए हस् हस् हुन्छ, हस् हुन्छ। लोकेनजी, म तपाईँ कहाँ, तपाईँ झन्डै झन्डै राजनीतिबाट सन्यास लिएर कृषि क्षेत्रमा पनि लाग्नुभयो होइन, कालो धान उत्पादनमा लाग्नु भएको छ। विशेष गरी राजनीतिमा वितृष्णा भएर कृषि क्षेत्रमा लाग्यो कि कृषि क्षेत्रमा आकर्षण भएर राजनीतिमा अलिअलि छोड्न खोज्या, के हो?
होइन, मेरो कुरा व्यक्तिगत, मेरो कुरा ठुलो होइन। मैले चाहिँ राजनीति गर्दा गर्दै पनि नेपालको राजनीति अलिक फोहोरी भयो, यसलाई सफा गरौँ। राजनेताहरू, राजनीतिक कार्यकर्ताहरू सबैले श्रममा पनि भाग लिउँ र राजनीति पनि गरौँ भन्ने मेरो नयाँ दिशा यतातिर हो। र म एउटा सूत्र बनाएको छु मैले, त्यो सूत्र मेरो पार्टीलाई र नेपालका राजनीतिक पार्टीहरूलाई काम लाग्न सक्छ। एक, राजनीति गर्ने कुनै पनि मान्छेले, नेताहरूले, पार्टीहरूले त्यो के गर्नुपर्छ भने पिपुल अथवा जनता plus production equal to politics हुनुपर्छ। तर यहाँ के छ भने पोलिटिक्स भनेको व्यवसाय भएको छ, व्यवसाय होइन। पोलिटिक्स भनेको समाजसेवा हो।
त्यो सूत्र कतिको व्यवहारिक छ?
त्यसै यो एकदम व्यवहारिक छ, लागू गर्नुपर्छ, व्यवहारिक छ। होइन अब कामै नगरेपछि त सबै उस्तै उस्तै त हो, होइन, उस्तै उस्तै हो, नानु भने जस्तै हो। तर चाहिँ मलाई के लाग्छ भने एकदम ठिक छ। जहाँसम्म अब अर्को कुरा यहाँ अलिकति मैले थोरै चाहिँ केही कुरा के राखौँ भने यो कृषि क्षेत्रको समस्यालाई म 5-7 वटा बुँदामा राख्छु है अनुमतिले। के त भन्दा राज्यको नीति मुख्य कुरा हो, एक नम्बर। त्यो भने के हो त भन्दा कृषि प्रधान हुनु पर्यो नीति, कृषि प्रधान छैन। कृषि मन्त्रालय फालिएको मन्त्रालय जस्तो प्रकारको हुन्छ हाम्रोमा, कृषि गर्दैन, त्यो फालिएको जस्तो हुन्छ, एक नम्बर।
कसैले दाबी गर्दैन होइन सबैले।
त्यसैले कृषि प्रधान भएन। दोस्रो कुरा भूमि सुधार हुनु पर्यो। जमिनको सुधार भनेको स्वामित्व कसको भन्दा राज्यको हुनु पर्यो, व्यक्तिको होइन। किनभने हामी समाजवाद उन्मुख हुँदैछौँ, संविधानमा लेखिया छ। तेस्रो कुरा सिँचाइ। सिँचाइ चाहिँ आकाशे चाहिँ पानीको भरमा हुन्छ। अहिले हामी के देख्छौँ भने नेपालको कुल धान खेती हुने क्षेत्रफलमा 21% मात्रै सिँचाइ छ, अरू सबै आकाशे भरमा छ। हेर्नुहोस् है। अब अर्को कुरा यहाँ के छ त भन्दा चौथो कुरा बिउ, मल र औजारको समस्या छ, त्यो टाइममा पाइँदैन। पाँचौँ कुरा चाहिँ तपाईँ के छ भने बजारको समस्या छ, किसानले उत्पादन गर्छ तर बजार पाउँदैन। छैटौँ कुरा अनुदान छैन, यहाँ अनुदान दिने कुरा छैन। यहाँ चाहिँ अनुदान कसले पाउँछ त भन्दा जसले फाइलमा खेती गर्छ, झोलामा खेती गर्छ, कागजमा खेती होइन, त्यस्तोले मात्र पाउँछ।
गमलामा धान रोप्छ होइन।
त्यो कुरा फरक हो, मैले त्यता गइनँ। अनि यहाँ अर्को कुरा के छ भने सस्तो ऋण, अनुदानभन्दा ऋण सस्तो दिनु पर्यो होइन। सातौँ आठौँ नम्बरमा तालिम, प्रशिक्षण र भ्रमण गराइनु पर्यो कृषकहरूलाई। तर कृषकहरू नभएर खेतको आलीमा कहिले पनि नटेक्ने मान्छेहरू भ्रमण जो जान्छन् यो कुरा गलत छ। विशुद्ध किसानहरूलाई चाहिँ भ्रमण लानुपर्छ, प्रशिक्षण र तालिम दिनुपर्छ। अब अर्को कुरा चाहिँ कृषिलाई प्रविधि, कृषिलाई प्रविधिसँग र व्यावसायिक र आधुनिकीकरण गराउने भनेको अहिलेको लगानी जे छ त्यसलाई चाहिँ कम लगानीमा कम समयमा हामीले धेरैभन्दा धेरै उत्पादन, राम्रोभन्दा राम्रो उत्पादन गर्ने भनेको व्यवसायीकरण हो, आधुनिकीकरण हो।
लोकेन्द्रजी, तपाईँले भनेका कुरा एउटा दीर्घकालीन समस्या रहेछ, एउटा तत्काल समाधान गर्न सक्ने समस्या रहेछन् होइन?
यो ढङ्गले हामी जान सक्छौँ।
तत्काल गर्न सक्ने पनि नगरेका कारण चाहिँ के हो त्यसो हो भने?
यसो नगर्नुको पछाडिको कुरा त मैले अघि पनि भने, अघिल्लो राउन्डमा। त्यसो हुनुको पछाडि अहिले भर्खरै एकजना मन्त्रीले, एउटा मन्त्रालयले उसले गरेर मात्रै हुँदैन, उसले केही गरेर हुन्छ।
होइन, केही त छन् नि त। भर्खरै मन्त्रालयले गर्न सक्ने भनेका तपाईँले भ्रमणकै कुरा गर्नुभयो, वास्तविक किसानलाई लैजाउँ भन्ने कुरो अहिले मन्त्रालयले चाह्यो भने गर्न सक्छ, त्यो काम किन भइरहेको छैन त्यसो हो भने?
एकदम सही कुरा गर्नु, एकदम ठिक हो, यो गर्न सक्छ। त्यसैले यहाँ मैले अघि पनि कुरा के राखेँ भने यो कार्यक्रममा कृषि मन्त्रीज्यूलाई ल्याउनु पर्थ्यो भने मैले, र म के कुरा राख्न चाहन्छु भने यी मैले राखेका कुराहरू दीर्घकालीन, मध्यकालीन र तत्कालीन छन्।
कृषि मन्त्रीजी निकै व्यस्त हुनुहुन्छ आज।
तत्कालीन पनि गर्न सक्ने, मध्यकालमा गर्न सक्ने, दीर्घकालमा गर्न सक्ने छन्। तर यी काम गर्नका लागि नेपाल सरकारको र कृषि मन्त्रालयको, कृषि मन्त्रीज्यूको तपाईँको आन्तरिक इच्छा शक्तिमा भर पर्ने कुरा हो र मलाई लाग्छ उहाँले गर्दै हुनुहुन्छ केही, तर यहाँ रिजल्टमा जो हामीले देख्नुपर्ने त्यो नदेखिएको जस्तो भएको हुनाले त्यस्तो होला।
हुन्छ,
तर मलाई लाग्छ गरिराख्नु भएको छ, त्यो नतिजा त्यति देखिएको नभएको जस्तो लागेको हुनसक्छ।
हस्, म एकजना सहभागी कहाँ आउँछु। हजुर,
नमस्कार, म लेखनाथ बुढाथोकी, सङ्खुवासभा जिल्लाबाट आएको। यहाँ धान दिवसको सन्दर्भमा मैले पनि सहभागी हुन पाएँ, जुन एकदम पूर्वको एकदम दुर्गम जिल्लाबाट आउने सहभागी हुन पाएँ। यहाँहरूसँग मेरो जिज्ञासा के छ भने अब धान दिवस मनाउने सन्दर्भमा विभिन्न ठाउँमा गएर सरकारी बजेट सिद्ध्याउनको निमित्त या तपाईँको पार्टीका आफ्ना भातृ सङ्गठनहरूलाई मजबुत बनाउनको निमित्त कार्यक्रमहरू आयोजना गरेका औपचारिक कार्यक्रमहरू त प्रत्येक वर्ष देख्न पाइन्छ। तर यो धान दिवसले किसानको पक्षमा अब हिजो यो धान दिवस नमनाउँदाखेरि पनि पुर्खाहरूले धान रोप्दै आउनुभएको थियो, तर अहिले यहाँ आइपुग्दाखेरि राजनीतिक पार्टीहरूको पनि, भातृ सङ्गठनहरूको पनि र सरकारी तहमा बस्ने कर्मचारीहरूले पनि किसानकै छोरो भएर त्यहाँनिर आइपुगे पनि यो धान दिवसको सन्दर्भमा गहिरेर हिजो उहाँले के अरे पालेको एक हल गोरुको मूल्य अहिले कति छ, अनि त्यो कोदाली, अब तपाईँको कृषि औजारका सामग्रीहरू त्यो दुर्गम ठाउँमा पुग्दाखेरि त्यसको मूल्य कति हुन्छ र हाम्रोतिर मुरीको चलन छ, एक मुरी धानको मूल्य अब त्यो एउटा किसानले, एउटा परिवार, पाँचजनाको परिवारले वर्षभरि एक महिना रोप्दाखेरि, खेती रोप्दाखेरि त्यसको मूल्य उठाउन सक्छ कि सक्दैन र त्यो अनुसार बजार मूल्य छ कि छैन भन्ने तर्फबाट चाहिँ अहिलेसम्म कुनै छलफल भएको पाइएन। त्यसो भएको कारणले गर्दाखेरि यो किसानहरूको नाममा चाहिँ राजनीति गर्ने भन्दा पनि किसानहरू, हामी सबै किसानका छोराहरू हौँ, यो कृषि प्रधान मुलुक हो, त्यसले गर्दाखेरि हामीले पहिले चाहिँ यो कृषि क्षेत्रलाई केही गर्नुपर्छ भन्ने सोचको अभाव देखिन्छ। त्यसले गर्दा यसमा चाहिँ यहाँहरूले हामीलाई आश्वस्त पार्नुभयो भने अबका कार्यक्रमहरू के छन् भन्ने भयो भने हामी हुन्छौँ।
हुन्छ। उहाँको दुईवटा प्रश्न थियो, एउटा लगानी अनुसार प्रतिफल भएन, अर्को सरकारी बजेटमा जुन कार्यक्रम गरिन्छ त्यसको प्रतिफल कसले पाउँछ त भन्ने कुरा महेश्वरजी तपाईँलाई राख्छु यतिखेर। सरकारी बजेटमा काम हुने, तर अघि पनि भन्नुभयो तपाईँले धान दिवसको सन्दर्भमा कहाँ किसानको समस्या आयो, यो मिल्दै मिल्दैन भन्नुभयो, आउनु पर्दैन त्यही हो। धान दिवसको सन्दर्भमा धान रोप्नेहरूको अवस्था के छ, हाम्रो कार्यक्रमको विषय यही हो। ल भन्नुहोस्।
धान रोप्नेहरूको समस्या चाहिँ हामीले विशुद्ध यो कृषि सुधारका कुरा मात्र गरेर हुँदैन। हामीले जबसम्म वैज्ञानिक ढङ्गले भूमि सुधार गर्न सक्दैनौँ तबसम्म कृषिमा मात्र सुधार गर्ने कुराले किसानहरूको यो जीविकोपार्जनमा परिवर्तन आउनेवाला छैन, जीवनशैलीमा परिवर्तन आउनेवाला छैन।
भूमि सुधार भन्नुभयो, क्रान्तिकारी भूमि सुधार भन्नुहुन्छ कोही, वैज्ञानिक भूमि सुधार भन्नुहुन्छ, होइन,
होइन, हाम्रो सङ्गठनको त क्रान्तिकारी भूमि सुधार नै हो, हामी क्रान्तिकारी भूमि सुधारकै पक्षमा छौँ।
कुरै मिलेन।
तर
क्रान्ति र सुधार एकै ठाउँमा जान सक्छ महेश्वरजी?
अहिलेको राजनैतिक एउटा चाहिँ जो समीकरण छ, अहिलेको जो राजनीतिक परिस्थिति छ, त्यो राजनीतिक परिस्थितिमा चाहिँ सबै परिवर्तन चाहने, भूमिमा केही सुधार गर्नुपर्छ भन्ने चाहनेहरूको बिचमा चाहिँ त्यसको नामाकरण चाहिँ वैज्ञानिक भूमि सुधार गरौँ भन्ने कुरामा हामी करिब करिब सहमत भएको स्थिति मात्रै हो।
अरूलाई होइन होइन, यो क्रान्तिकारी भूमि सुधार भन्ने नामै मिलेन के। क्रान्ति र सुधार भन्ने दार्शनिक रूपमा सँगै जानै सक्दैन।
जान्छ क्रान्ति, होइन होइन होइन, क्रान्ति परिवर्तनको लागि गरिन्छ र भूमिको अहिलेको वस्तुस्थितिलाई परिवर्तन नगरिकन भूमिमा सुधार हुनै सक्दैन।
तपाईँहरू यो समस्या, यो नामै समस्या केवल ढाँट्ने कुरो हो कि
अहिले भएको जुन ढङ्गको खण्डीकरणको प्रक्रिया छ यसलाई हामीले रोक्न जरुरी छ। भूमिमा जुन खालको चाहिँ अधिपत्य हिजो सामन्तहरूको हातमा भूमि थियो भने अहिले त्यो भूमि चाहिँ क्रमशः के हुँदैछ भने केही माफियाहरू, दलालहरूको हातमा भूमि केन्द्रित भएको छ। अहिले खेतीयोग्य जमिनहरू प्लटिङमा चाहिँ तपाईँको चाहिँ भट्टाभट प्लटिङ भइरहेका छन्। भनेपछि हामीले यसरी अन्तर्क्रिया मात्र कृषिका चिन्ता गरेर हुनेवाला छैन। तपाईँहरूले पनि अन्तर्क्रिया मात्र कृषिको चिन्ता गरेर सोधिएर हुनेवाला छैन। वास्तविक किसानका पीडाहरू के के हुन् भन्ने कुरालाई चाहिँ तपाईँहरूले पनि अलि उजागर गरिदिने प्रयत्न गर्न जरुरी छ।
हामीले सोध्न छोड्नु पऱ्यो भन्ने हो तपाईँहरूको कुरो। त्यही प्रयास हो महेश्वरजी हो।
त्यही त, अब कृषि सुधार मात्र हुन सक्दैन, भूमि सुधार अनिवार्य शर्त हो।
सुन्नुहोस् न।
भूमि सुधार गरिसकेपछि बल्ल हामीले कृषि सुधार एउटा व्यवस्थित नीति बनाएर गर्न सकिन्छ। र तपाईँहरूलाई म के आश्वस्त गर्न चाहन्छु भने अहिले नेपालको कृषिको सन्दर्भमा, कृषि विकासको सन्दर्भमा नेपालमा क्रियाशील किसान सङ्गठनहरू एक ठाउँ उभिएर चाहिँ त्यो खालको सहकार्य गरेको अवस्था छ। हामीले चाहिँ किसान सङ्गठनको चाहिँ त्यो राष्ट्रिय किसान सञ्जाल मार्फत चाहिँ 20 वर्ष दीर्घकालीन कृषि रणनीति बनाउने विषयमा पनि हामी सँगै बस्यौँ, छलफल गऱ्यौँ र एक अर्काका विचार भावनालाई आदान प्रदान गरेर हामीले त्यो खालको नीति बनाएको छौँ। हामी राजनीतिक तहमा हामीमा विवाद छैन, हेर्नुहोस् विवाद छैन। समस्या कहाँनिर हो भने समस्या त्यसको कार्यान्वयनमा हो। नीति बनेको छ तर त्यो नीति कार्यान्वयन हुन सकेको छैन। जबसम्म हामीले नीति तयार गरेर त्यसलाई कार्यान्वयन गर्न सकिन्न त्यतिखेरसम्म चाहिँ फेरि हामीले ठ्याक्कै देखिने गरी आउटपुट आउने कुराको कल्पना गर्ने पनि अब त्यो चाहिँ अलिक सुहाउँदैन जस्तो पनि मलाई लाग्छ कि।
हुन्छ बाबुरामजी, म तपाईँ कहाँ आएँ। अलिकति धानको उत्पादन कसरी घटिराख्यो भन्ने कुरामा 2070-71मा 50,47,047 मेट्रिक टन उत्पादन भएको थियो। 71-72मा 47,88,612 र 72-73मा आइपुग्दा 42,79,078 मेट्रिक टनमा झरेको छ। भनेपछि धानको उत्पादन घट्दै गएको छ भनेपछि समस्या बढ्दै गएको छ। हामीले धान उत्पादन गर्न सकेनौँ भने बाहिरबाट आउने धानमा हामी ट्रेड डिफिसिटमा जो फसिराखेको छ मुलुक, होइन? खाना बिहान बेलुका खानेकुरै अरूबाट किनेर खानुपर्छ। विदेशबाट खाडी मुलुकबाट पैसा आउँछ, त्यो पैसा बाहिरबाट किनेर खान्छ र आफ्नो घरको गाउँको खेतहरू चाहिँ बाँझो छन्। अहिले अवस्था त दर्दनाक स्थितिमा पुगिसकेको छ। तपाईँले जति औपचारिक कुरा गरे पनि समस्या त यहीँनिर हो नि त। अब यसलाई अघि नयाँ अब खण्डीकरणबाट रोक्ने अथवा जहाँ धान खेती हुन सक्दैन, कृषि जहाँ हुन सक्दैन त्यहाँ गर्ने, त्यो जग्गालाई कृषिमा रूपान्तरण गर्ने भन्ने फरक कुरा हो। जुन कृषि योग्य जमिनै छन् ती जमिन त बाँझो भइराखेको छ। अब नयाँ जमिनलाई तपाईँहरू कृषियोग्य बनाउने तर्क गरिरहनु भएको छ। पहिला कृषियोग्य जमिन बाँझोलाई पहिला चाहिँ खेती गरौँ न, त्यहाँ त्यो योजना ल्याउनुहोस् न तपाईँ।
मूलत अहिले जो समस्या तपाईँले राख्नुभयो, हामीले तराईतिरको, मेरो आफ्नो बुझाइमा तराईतिरको 7-8 वटा जिल्लालाई मात्रै त्यसलाई पकड क्षेत्र, धानको पकड क्षेत्रको रूपमा विकास गर्ने, त्यसको आधारभूत चाहिँ तपाईँको पूर्वाधार, सिँचाइ, मल, बिउ होइन चाहिँ तपाईँको हामीले उपलब्ध गराउने हो भनेदेखि 8वटा जिल्लाले हाम्रो देशको चाहिँ गर्दा तपाईँ नेपाली जनतालाई आवश्यक पर्ने खाद्यान्न तपाईँको चाहिँ गर्दा परिपूर्ति गर्न सक्छ भन्ने मेरो बुझाइ हो। अब तराईतिरको 8वटा जिल्लामा मात्रै हामीले चाहिँ गरेर उत्पादन गर्न सक्ने हो भने अब अहिले सुशीलजी, मैले थोरै ध्यान आकर्षण गराएँ।
हजुर हजुर।
अहिले हामीले साझा सङ्कल्प गर्न जरुरी छ। हामी राजनीतिक पार्टीका किसान सङ्घ सङ्गठनले मात्रै होइन, सिङ्गो राजनीतिक शक्ति, पत्रकार मित्रहरू, अन्य सबैले हामीले चाहिँ तपाईँको साझा सङ्कल्प गर्न जरुरी छ कि धानको आयातलाई तपाईँको चाहिँ विस्थापन गरेर, यसलाई चाहिँ तपाईँको प्रतिस्थापन गरेर होइन तपाईँको चाहिँ गएर निर्यातलाई चाहिँ हामीले बढावा दिने गरी हामीले सङ्कल्प गर्न जरुरी छ। र धान खेती अथवा खाद्य बाली को वृद्धि गर्नको लागि चाहिँ तपाईँको यसका पूर्वाधारहरू तयार गर्ने सन्दर्भमा पनि हामीले सङ्कल्प गर्न जरुरी छ। म एउटा अर्को तपाईँलाई थोरै उदाहरण भन्न चाहन्छु कि हामीले जस्तो नेपालको चाहिँ उच्च पहाडी भेगमा जो कोदो फापर चाहिँ तपाईँको उत्पादन हुन्छ होइन, आज कोदो फापरको तपाईँको चाहिँ उपयोग हामीले गर्न चाहँदैनौँ कि जस्तो कोदो फापर लगायत मकै चाहिँ तपाईँको खाने मान्छे चाहिँ तपाईँको त गरिब हो होइन, धानको चामल धानको भात खाने मान्छे मात्रै त्यो सम्पन्न हो, त्यो धनी हो भन्ने जो चिन्तन हाम्रो चाहिँ तपाईँको दिमागमा छ त्यसलाई हामीले हटाउनुपर्छ। जस्तो अहिले म तपाईँलाई थोरै उदाहरण भनौँ कि जस्तो मेरो ठाउँमा, मेरो चाहिँ जस्तो तपाईँको पहाडी जिल्लामा हेर्ने हो भनेदेखि जस्तो कोदो चाहिँ तपाईँको जस्तो उत्पादन जो हुन्थ्यो पहिला पहिला त्यो कोदोको प्रयोग केमा हुन्थ्यो भनेदेखि तपाईँको जस्तो त्यसलाई चाहिँ तपाईँको मूलत जस्तो तपाईँको आदिवासी जनजातिहरूले चाहिँ त्यो त्यसलाई चाहिँ रक्सीको रूपमा चाहिँ तपाईँको प्रयोग गर्ने र तपाईँको चाहिँ त्यसलाई चाहिँ कोदो खरिद गर्ने।
चामल खान पाइएन भने भोकमरीको स्थिति छ भन्ने समाचार आइरहेको हुन्छ। त्यही त तपाईँको तर्क बुझेँ बाबुरामजी, चामल मात्रै होइन कोदो पनि खान सिकाउँ, फापर पनि खान सिकाउँ, गहुँ पनि खान सिकाउँ भन्दै गर्दा सरकारले यत्रो लगानी गरेर किन यो धान दिवस मनाउँदैछ, कोदो दिवस किन मनाउँदैन, गहुँ दिवस किन मनाउँदैन, होइन?
हजुर ल, धान दिवसको सन्दर्भमा त यसको सान्दर्भिकताको विषयमा, यसको महत्त्वको विषयमा धेरै चाहिँ नेताजीहरूले अघि कुरा राखिसक्नु भएको छ, तपाईँले पनि चाहिँ यसको जिज्ञासा लिइसक्नु भएको छ होइन। यसको महत्त्व मुख्य खाद्यबारीको रूपमा तपाईँको चाहिँ रहेको धान पहिलो चिज र दोस्रो चिज भनेको बहुसङ्ख्यक, सुन्नु अहिले सुन्नु अलिकति तपाईँलाई थोरै भनौँ म कि बहुसङ्ख्यक नेपालीहरूको धार्मिक आस्थाका हिसाबले हेर्ने हो भनेदेखि त्यो चाहिँ तपाईँको जन्मिएको जन्मिएको दिनदेखि मृत्यु पर्यन्त जस्तो चाहिँ तपाईँको आफ्नो पितृलाई तपाईँको चाहिँ त्यो श्राद्धमा तपाईँको चाहिँ पिण्ड दिँदाखेरि पनि त्यो धानको चामलको प्रयोग गर्ने गरिन्छ।
अरू पनि दिवस मनाए हुन्छ नि त, किन नमनाउला? यो हिन्दू संस्कारको कुरा गर्नुभयो है, कोदोको रक्सी चढाउने संस्कार पनि छ नेपालमै।
त्यसैले यसको होइन, मैले भनिरहेको छु कि बहुसङ्ख्यक नेपालीहरू हो। त्यसरी मैले भन्न खोजेको विषय के हो भनेदेखि जस्तो जो चाहिँ तपाईँको अहिले बहुसङ्ख्यक नेपालीहरूले मान्ने जो धर्म छ होइन, मैले त त्यस्तो त्यो विषय मैले जोडाए हो होइन।
हस्,
त्यसैले तपाईँको धानको महत्त्व असार 15 को चाहिँ
मैले खाने सवालमा कुरा गर्दैछु। सुदूरपश्चिमतिर अब चामल पाइएन भने त्यहाँ कोदो छ भने पनि भोकमरी छ भन्ने समाचार आइराखेको हुन्छ। कोदो खानै नहुने चिज जस्तो होइन, त्यसलाई प्रमोट गर्नु आवश्यक छ, जहाँ सरकार यतिखेर पनि चुकिराखेको छ भने मैले, त्यो सही हो नि?
जस्तो कोदो फापर मैले अघि पनि जो कुरा उठाएँ नि
सरकार चुकिया सही हो भन्न गाह्रो छ तपाईँलाई। ल एकैछिन म आउँछु फेरि है, बाबुरामजी फेरि आउँछु म।
होइन।
भानुजी तपाईँ कहाँ आएँ? 2030सम्म नेपालमा धान उत्पादन 16% वृद्धि गरिएन भने चाहिँ समस्या हुन्छ भन्ने तथ्याङ्कले भनिराखेको छ। अहिले प्रति हेक्टर 3.75% धान उत्पादन छ, यसलाई 4 दशमलवमा पुर्याउनु पर्छ भन्ने छ होइन, त्यो सम्भव देखिन्न, यो परिदृश्यले त्यो भन्दैन।
असम्भवै त होइन, सम्भव बनाउन सकिन्छ यसलाई, तर त्यसमा सबैको इनिसिएसन हुन पर्यो। र अघिदेखि नै एउटा गम्भीर विषय तपाईँले उठाउनु भएको छ। म हरेक कुरालाई अलि सिरियसली हेर्छु। यो सब परिसंवादका लागि परिसंवाद गर्न चाहिँ म आएको होइन। मैले साँच्चै नै तपाईँसित त्यो चिन्ता हो भने राष्ट्रिय स्तरमै अब यो कृषिलाई कसरी पुनर्निर्माण गर्न सक्छौँ त, हो त्यो छलफल घनीभूत हुनुपर्छ।
हो, त्यही कुरा गरौँ त भानुजी।
मैले अघि पनि अलिकति राखेँ। सबभन्दा पहिला सुशासनै भएन भन्ने मेरो चिन्ता छ। मैले झन्डै गर्न केही सकिनँ, नगर्दा नगर्दै पनि 20 वर्ष यो क्षेत्रमा काम गर्दाखेरि सुरुमा म यहाँ प्रवेश गर्दा भन्दा अहिले झन् म अनभिज्ञ भएको छु। किन भन्दा हरेकतिर गन्जागोल छ। र यी सबैलाई केलाउँदाखेरि मैले के देखाएको छु भनेदेखि जब हामी डब्लुटिओमा इन्ट्रेन्स गऱ्यौँ नि, हाम्रो देशले गर्यो, गरिसकेपछि सबैतिर बेरियरहरू छन् कृषिका सामान्य, अनि कृषिका फन्डामेन्टल जुन पूर्वाधारहरू हुन् ती अहिले पनि निर्माण हुन सकेका छैनन्। अहिले फुयाजीले यो कृषि रणनीतिको बारेमा कुरा गर्नुभएको छ। अहिलेसम्म ल्याक के देखियो भनेदेखि थिर कृषि नीति भएन र त्यो थिर कृषि नीति अब बनाउन सकिन्छ कि भनेर हामीले 20 वर्षे एडिएसको एउटा सन्दर्भ ल्याएका छौँ। त्यसमा धेरै वर्कआउट हामीले गऱ्यौँ। त्यसमा वामदेव, चित्रबहादुर र म अति बढी नै लाग्यौँ र अहिले बाबुरामजीले भने चाहिँ हामीमा धेरै अन्तर्विरोध नै भएन। किन भएन भने किसानको समस्या भने त चाहे माओवादी भए पनि त्यो किसान हो, काङ्ग्रेसको भयो भने किसान हो, किसानका मूलभूत समस्या एउटै हुन्छन् भन्ने कुरामा हामी मतएकता भयौँ। केही प्रिन्सिपलका कुराहरूमा एकाध मत भिन्नता हुन्छ, राजनीति हाम्रो फरक फरक हो, तर किसानका समस्या एक हुन् भनेर त्यो कृषि रणनीति हामीले बनाएको छौँ। तर त्यो कृषि रणनीति योभन्दा पहिला पनि एपिपी थियो, हेर्नुहोस् 20 वर्षका लागि, त्यो फेलुयर भयो। किन फेलुयर भयो भने डेडिकेसन भएन, त्यही बेलामा जनयुद्ध पनि भयो, कि धेरै कारण होला नि, तर त्यसले आशातीत उपलब्धि दिन सकेन। आज एडिएस हामीले जुन परिकल्पना गरेर ल्याएका छौँ, यसमा चाहिँ त्यो पूर्वाधारहरू निर्माण गर्ने, राष्ट्रिय एकता कायम गरेर भूमिको नयाँ व्यवस्थापन गर्ने, चाहे तपाईँले त्यसलाई क्रान्तिकारी भन्नुहोस्, चाहे वैज्ञानिक भूमि सुधार भन्नुहोस्, भूमि व्यवस्थापन
अब नाममै तपाईँहरूमा बेसी समस्या छ।
होइन, समस्या छैन। वैज्ञानिक हिसाबले, व्यवहारिक हिसाबले, वैज्ञानिक पनि छोडिदिनुहोस्, व्यवहारिक हिसाबले भूमिको व्यवस्थापन भएन भने कृषिमा परिवर्तन गर्न सकिन्न, यो सही कुरा हो। अब यसलाई दुईटा आस्पेक्टले हामीले हेर्नुपर्छ। एउटा उत्पादन र श्रम, उत्पादकत्व र श्रमको इन्टर रिलेसनलाई हामीले व्याख्या गर्नुपर्छ। जोसित श्रम छ उसित भूमि भएन भने उत्पादकत्व वृद्धि हुँदैन। त्यसैले बीपी कोइरालाले जसको जोत उसको पोत भनेर 15 सालमा कुरा गर्नुभएको हो, तर त्यो कार्यान्वयनमा ल्याउन सकिएन, त्यो अलग विषय हो। आज पनि त्यो त्यत्तिकै यथार्थ छ भने अर्को के छ भने सुन्नु है, म
तर अहिले जोसँग भूमि छ उसले पनि खेती गरिरहेको छैन नि, त्यो समस्याको समाधान के गर्ने?
गरिरहेको छैन, त्यो अर्को पाटो, म त्यहाँ पनि आउँछु। एकदम सही कुरो उठाउनु भएको छ। र अर्को के छ भने एक थरी जमिन नभएर न्याय नपाएका छन्, न्यायभन्दा पर परेका छन्, तिनीहरूलाई सामाजिक न्यायको प्रत्याभूति दिनुपर्नेछ। दुईटा कुरा हो। र तेस्रो यो अनुपस्थित ल्यान्डलोर्डहरू जुन छन् तिनीहरूको बारेमा हो, यो सबैलाई समन्वय गर्नका लागि भूमिको पुनर्व्यवस्थापन हुनुपर्छ।
कृषिका पूर्वाधारहरू तयार गरिनुपर्छ। त्यो कुरालाई एडिएसले उठाएको छ। तर आज म के देख्छु भने त्यत्रो सङ्कल्प गरेर हामीले एडिएस खडा गऱ्यौँ। आज प्रधानमन्त्रीले त्यो एडिएसको अस्तिको बजेटमा एडिएसको नामै कहीँ सुनिएन। विष्णु पौड्यालले पढेको बजेटमा कहीँ पनि एडिएसको नाम लिइएन। प्रधानमन्त्री कृषि कार्यक्रम भन्यो। हिजो एपिपीलाई जुन अवस्थामा एउटा कुनामा फालियो र त्यो फेलियर भयो, आज पनि त्यही सिम्टम देखिसकेको छ।
हुन्छ।
त्यसैले ब्युरोक्राट्समा पनि सुशासन हुनु पर्यो, राजनीतिक दलमा पनि सुशासन हुनु पर्यो र एउटा कमिटमेन्ट के हुनु पर्यो भने साँच्चै अब हाम्रो आधार के अरे अर्थतन्त्रको आधार कृषि हो। कृषिमा आमूल परिवर्तन औद्योगिकरण नगरिकन उद्योग हुँदैन। उद्योग विस्तार हो भइरहेको छैन हो, त्यसको समस्या
सबैलाई थाहा छ नि त भानुजी यो कुरा, तर भइरहेको छैन किन? के किन? हिजो राणालाई आरोप लगाएर भएको थिएन भने हो, हिजो राजा पूर्व राजालाई आरोप लगाएर गर्न दिएनन् भने हो, आज त डाडु पनि तपाईँहरूकै हातमा छ होइन?
हो, त्यो अनर हामीले लिनुपर्छ।
अनि अहिले चाहिँ नगरे किन भन्ने मेरो जिज्ञासा।
नसुन्नु न, यो पुसबाट एडिएस सुरु भयो र म त्यसैमा चिन्तित छु। एडिएसलाई थ्रोली सबैले कमसेकम आत्मसात गरौँ भन्ने चाहिँ हाम्रो चाहना हो।
ल हुन्छ, म एकजना सहभागी कहाँ आउँछु। हस्, एकजना सहभागी कहाँ आउँछु। माइक ठिक छ ब्रदर।
होइन, पर्दैन बोल्नु।
नमस्कार उपस्थित सबैजना साथीहरूलाई। मेरो नाम गोपाल भण्डारी हो। म मेरो घर झापा हो। म नेपाल किसान सङ्घको केन्द्रीय सदस्य र यो किसान सञ्जालको पूर्वाञ्चलको अध्यक्ष पनि हो। म यहाँ चाहिँ कुरा सुन्दाखेरि डाइसमा बस्नुभएका नेताजीहरूको, हाम्रो त यहाँहरू नेता हुनुहुन्छ, नेताजीहरूको कुरा चाहिँ सुनियो र सुशीलजीको क्वेसन पनि सुनियो। मैले चाहिँ नि जिज्ञासा राख्न खोजेको कुरा चाहिँ के हो भने, हामी नेपालबाट चाहिँ नि धान चामल कम्पनी खोलेर पटना र चाहिँ लखनऊमा चाहिँ अफिस खोलेर चामल बेच्थ्यौँ, धान बेच्थ्यौँ। मेरो घर झापा भएकाले भद्रपुर झापामा सबैभन्दा बढी धान हुन्थ्यो, मोरङमा पनि धान धेरै हुन्थ्यो। त्यहाँ चाहिँ नि धान चामल कम्पनीमा जाहिर खानेको चाहिँ नि ओहिरो पहिरो लाग्थ्यो। अनि अब त्यो त राज संस्थाको पालो थियो।
कति सालतिरको कुरा हो यो?
यो साल भन्नाले तपाईँलाई 28-29 तिरको हुनसक्छ, त्यस्तो अवस्था थियो।
28-29। हजुर।
अहिले यहाँबाट चाहिँ धान जाने होइन, धान उताबाट आउँछ। अनि राजनीति गर्ने राजनेताहरूले के गरे भने नेपालको धान चाहिँ उता जाँदाखेरि चाहिँ नि हामीलाई चाहिँ अप्ठ्यारो ल्याउँदाखेरि हाम्रो चाहिँ उत्पादन यहीँ हुन्छ भनेर चाहिँ धान उताबाट नेपाल आउनलाई रोक लगाएको छ। त अहिले के आउँछ भन्नुहुन्छ भने चामलै आउँछ। अब भयो उहाँ पटना लखनऊतिर कता चामल बनाउँछन्, त्यो चामल वीरगञ्ज विराटनगर र एबिसिडी बजारमा ल्याउँछन्। अनि यहाँ चाहिँ नि कृष्ण भोग, केजाति भोग, मन्सुली, त्यो सोना मन्सुली भनेर ब्रान्ड हालेर चाहिँ काठमाडौँमा ल्याउँछन् अथवा विभिन्न बजारमा लान्छन्।
आउँछ।
अब हामी त्यो अलमलमा छौँ। अब यसमा चाहिँ नि सरकारमा बस्ने ब्युरोक्राट्सले हेर्नुपर्ने हो कि राजनेताहरूले हेर्नुपर्ने हो कि त्यो पोइन्टमा गएर हेरेको जस्तो हामीलाई लाग्दैन, एउटा कुरा। अर्को कुरा, पोहोर सालदेखि आएर चाहिँ कलकत्ता बन्दरगाहमा चाहिँ मल पडिरहेको छ। त्यो मल राखे बापत अहिलेसम्म चाहिँ नि लागेको कति हो त्यहाँको भाडा त्यो तिर्न नसकेका कारणले मल आएको छैन। हिजो अस्तिको पेपरमा आइराखेको कुरा हो यो चाहिँ। त्यो मलको आवश्यकता अहिले नेपालमा यतिखेर अब छ कि छैन किसानलाई? खोइ त्यसका लागि चाहिँ यो सरकार, तपाईँहरू जस्ता चाहिँ अगुवा किसानका नेताहरूले यसमा चाहिँ पहल गर्नुभएको, खोइ त तपाईँहरूले चाहिँ त्यो मल ल्याउने कोसिस गर्नुभएको, खोइ त हामीले चाहिँ मल पाउने वातावरण दिनुभएको, त्यो कुरा पनि छैन। अर्को कुरा, पहाडी जिल्लातिर चाहिँ हाम्रो पूर्वाञ्चल जिल्लामा चिया हुन्छ, कफी हुन्छ, के अरे अलैँची हुन्छ, त्यहाँ विभिन्न किसिमको रोगले चाहिँ सताएको छ। अहिले सबै मान्छे चाहिँ धुरु धुरु रोएका छन्, ब्याङ्कबाट लोन लिएको छ, त्यो लोन चाहिँ तिर्नलाई अलैँची बेच्नुपर्ने, त्यो अलैँची चाहिँ बिग्रिँदै गयो। कसै कसैको भाटाफुट्टा भएको ठाउँमा चाहिँ 1 लाख रुपियाँ मन पनि भयो अलैँची। हेर्नु है, अब पहिले पहिले एउटैको 50 मन हुन्थ्यो अलैँची, त्यसले बेच्थ्यो 4000 रुपियाँ मनले। अब अलैँची चाहिँ फुइले लाग्छ, के हुन्छ, आफै गानो पाक्छ, पहेँलो हुन्छ। अब त्यसको लागि चाहिँ नि हामीले गोष्ठी गर्दाखेरि अघि हाम्रो सभापतिले पनि भन्नुभयो, यो एडिएस बनाउने क्रममा म पनि पूर्वाञ्चलको यो उसको चाहिँ सञ्जालको अध्यक्ष भएको नाताले उहाँहरूसँग हाम्रो चाहिँ के अरे डाक्टर सभापति डाक्टर चाहिँ खड्का, अनि अर्को चाहिँ आयोगमा जानुभएको थियो नि
खड्का
प्रेम दङ्गल।
प्रेम दङ्गाल लगायतका साथीहरूसँग हामी सँगै हिँडेर एडिएस चाहिँ तयार गरेर चाहिँ ल्याएको हो। पूर्वाञ्चलदेखि पश्चिमाञ्चल सबै ठाउँ जाँदाखेरि म पनि कई ठाउँमा उपस्थित छु। त्यतिखेर पनि यी विषय हामीले उठायौँ, ल यस्तो यस्तो छ, हामीलाई चाहिँ यो
हुन्छ, तपाईँको मुख्य प्रश्न चाहिँ किसानमुखी नीति नियम भएन, सरकारले हेरेन भन्ने हो नि।
भएन, हेरेन र हेर्नु पर्यो र किसानका प्रमुखहरूले चाहिँ यसमा जोरदारसँग आवाज उठाउनु पर्यो। उहाँहरूका पछि किसान छन्, जुनसुकै पक्ष हुन् तर किसान हुन्। किसान भनेर हामी एक भागा छौँ, हामीलाई चाहिँ कुनै पार्टीसँग मतलब छैन, किसानसँग मतलब छ। हामी उहाँहरूलाई साथ दिन हामी तयार छौँ।
म यो प्रश्न महेश्वरजी तपाईँबाट राख्छु। महेश्वरजी, बाबुरामजी कहाँ आउँछ यो प्रश्न लिएर?
ल।
ल, प्रश्न बुझ्नुभयो तपाईँले?
बुझेँ।
हजुर।
यो किसान सम्बन्धी नीति नबन्ने कुरा नै उहाँले उठाउनु खोज्नुभयो। हाम्रो देशमा जो राजनीतिक परिवर्तनका निम्ति पटक पटक सङ्घर्षहरू भए तथापि अहिलेसम्म पनि संविधान जो पछिल्लो चरण संविधान बन्यो, संविधान कार्यान्वयन हुन सक्ने स्थिति वातावरण अहिलेसम्म तयार हुन सकेको छैन। राजनीतिक स्थायित्वमा मुलुक नपुगिकन मुलुकले अन्य विषयगत नीति नियमहरू बनाउने कुरामा फेरि काहीँ कतै सरकार चुक्ने, काहीँ कतै नीति निर्माताहरू चुक्ने, त्यो खालको स्थिति समस्या पैदा हुँदो रहेछ।
राजनीतिक रूपमा अस्थिर भएको ठाउँमा नि विकास गरेका उदाहरण थुप्रै छन् के, एक्सक्युज धेरै नगरौँ के अहिले।
होइन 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 कतिपय ठाउँमा त छन्, तर चाहिँ अपवादका रूपमा छन्।
अनि हामी किन नगर्ने?
तर मुख्य कुरा के हो भने राजनीतिक स्थायित्व पछि मात्र विकासका चाहिँ आधारहरू तयार हुन्छन्, होइन?
राजनीतिक स्थायित्व कहिले भएन भनेर हाम्रा सम्भावनाहरूलाई निषेध गरेर बस्ने?
र हाम्रो चाहिँ के हो, नेपालको समस्या कहाँनिर हो भने परिवर्तनका निम्ति लडेका दलहरूका बीचमा त्यो विविध क्षेत्रका चाहिँ नीतिहरू बनाउने कुरो, दीर्घकालीन नीति बनाउने कुरामा चाहिँ राजनीतिक दलहरू बीचमा चाहिँ एकमत हुन सकेको छैन। जस्तो हाम्रो पर्यटन नीति के हुने, हाम्रो कृषि नीति के हुने, हाम्रो ऊर्जा सम्बन्धी नीति के हुने, हाम्रो परराष्ट्र नीति के हुने, राष्ट्रिय सुरक्षाको नीति के हुने, होइन?
यो नीति भने बुझ्दै नबुझ्ने गन्जागोलको विषय होइन कि, दर्शनशास्त्रको नबुझ्ने कुरो होइन भने।
यो नीति चाहिँ होइन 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 आधारभूत नीति बन्नु पर्थ्यो।
कृषिको कुरा गर्दा यतिखेर किसानले मल किन पाउँदैनन्, बिउ किन पाउँदैनन्, यहाँ कृषि वैज्ञानिकहरू उत्पादन भइरहेका छन्, विदेशी किन बाध्य छन्, कृषि अनुसन्धान गर्ने नागमा राजनीतिक भर्ती केन्द्र किन बनाइन्छ भन्ने सामान्य प्रश्नलाई सम्बोधन गरौँ न, ठुला ठुला गफ किन गर्ने?
जस्तो होइन होइन ठुला गफ होइन, आधारभूत कुरामा तपाईँ सहमत हुनैपर्छ।
किन नभए त भने उदाहरणको लागि नाकमा राजनीतिक भर्ती गर्न रोकिदिउँ।
नीति राज्यको मूल नीति नबनिकन, सुन्नुहोस् न, राज्यको समग्र कृषिको विकासको सन्दर्भमा मूल नीति नबनिकन त्यसले चाहिँ अरू कुराको समस्याको समाधान गर्न सक्दैन।
अघि यहाँ हाम्रा सहभागीले भन्नुभयो मल बिउ किन आउँदैन समयमा, दिउँ किसानलाई।
त्यस कारणले गर्दा मुख्य कृषि नीति बन्नु पर्यो, होइन?
ल हस्, ल बाबुरामजी बुझेँ, महेश्वरजीको कुरो बुझेँ।
जुनसुकै सरकार आए पनि त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हुनु पर्यो।
बाबुरामजी, समयमा मल पाउनको लागि मूल कृषि नीति नबनेर हो। जस्तै कृषि अनुसन्धान गर्न खोलिएको नाकमा राजनीतिक भर्ती किन भइराखेको छ, त्यो त रोक्न सक्नुहुन्छ नि तपाईँहरू सबै मिलेर, तपाईँले दबाब दिन सक्नुहुन्छ नि। एमाले सम्बद्ध, काङ्ग्रेस सम्बद्ध, माओवादी सम्बद्ध अरू पनि छन् होइन, कृषिका हेर्ने, कृषि क्षेत्र हेर्ने, उहाँहरूको दबाब पनि गर्न सकिन्छ नि। यहाँ वैज्ञानिक उत्पादन भइरहेका छन्, विदेशी बाध्य छन्। यी सामान्य समस्या समाधान गर्नको लागि त ठुला ठुला नीति नभएर होइन होला नि त, सुरु गरौँ न।
होइन, हामी कुन कुरामा सहमत छौँ भने राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि जे जे अहिले चाहिँ तपाईँको समस्याहरू छन्, पहिलो कुरा भनेको राजनीतिक अस्थिरताले नै यो समस्याहरू चाहिँ तपाईँको निम्ति आएको छ, नम्बर 1। अर्को नम्बर के हो भनेदेखि तपाईँको कृषि क्षेत्रको सन्दर्भमा भन्दाखेरि ढिलासुस्ती नभएको होइन, व्यापक मात्रामा ढिलासुस्ती छ। जस्तो मल, बिउ, बिजन, यन्त्र उपकरणको सन्दर्भमा हेर्ने भनेदेखि व्यापक ढिलासुस्ती छ। त्यो अहिलेको सरकारले कसरी गर्ने, अघिल्लो सरकारले कसरी गर्ने होइन कि अब आउने तपाईँको बढ्ने सरकारले चाहिँ तपाईँको के गर्नुपर्छ भने समयमा किसानहरूलाई मल, बिउ, बिजन र यन्त्र उपकरणको व्यवस्था गर्न जरुरी छ। म अलिकति तपाईँलाई चाहिँ सुशीलजीलाई कोथरै ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै मात्रै यो व्यावसायिक कृषिको लागि भनेर जुन यो प्याक्ट को चाहिँ तपाईँको चाहिँ अहिले सम्झौता गर्ने चरणमा पुग्यो होला। त्यो परियोजनाले तपाईँको लगभग मलाई लाग्छ 3 वर्ष अगाडि उसले किसानहरूसँग तपाईँको व्यावसायिक परियोजना सञ्चालन गर्ने गरी उसले निवेदन चाहिँ तपाईँको सङ्कलन गर्यो। उसले त्यति बेला के शर्तमा चाहिँ निवेदन सङ्कलन गरेको छ भने तिम्रो व्यावसायिक परियोजना सञ्चालन गर्दाखेरि तिमी जहाँ व्यावसायिक परियोजना सञ्चालन गर्छौ तिमीसँग कि चाहिँ आफूसँग भएको आफ्नो स्वामित्वमा रहेको जग्गा होइन, त्यो परियोजना सञ्चालन गर्ने ठाउँको जग्गा या लिजमा लिएको जग्गा भनेर चाहिँ तपाईँको उसले मागेको थियो। तर अब भइदियो के भनेदेखि जस्तो कुनै फर्मसँग चाहिँ आफूसँग जग्गा छ भने त उसले आफ्नो चाहिँ तपाईँको डकुमेन्ट त त्यहाँ तयार गर्ने भयो। आफूसँग चाहिँ जमिन नभएको चाहिँ तपाईँको फर्मले के गर्यो भने जग्गा लिजमा लियो। जस्तो मान्यो कसैले 10 बिघा जग्गा, कुनै फर्मले 10 बिघा जग्गा वार्षिक चाहिँ 60,000 रुपियाँ दिन के अरे दिने शर्तमा लिएको थियो भनेदेखि त एक वर्षकोले 6 लाख रुपियाँ तिर्यो, 3 वर्षको 18 लाख रुपियाँ तिर्यो। तर भइदियो के भनेदेखि प्याक्टो ढिला सुस्तीको कारणले गर्दा भर्खर मात्रै रिजल्ट सार्वजनिक गरेर होइन, 3 वर्ष तपाईँको चाहिँ गर्दा त्यो परियोजना त उसको चाहिँ गर्दा सपोर्टको कारणले गर्दाखेरि चाहिँ तपाईँको रोकिएको छ।
हुन्छ।
समग्रमा भन्दा के हो भनेदेखि तपाईँको कृषि क्षेत्रको विकासको लागि जुन जुन खालको ढिलासुस्ती भएको छ, यो ढिलासुस्तीको अन्त्य गर्न जरुरी छ।
होइन, अहिले हामी जुनसँग एक्जिस्टिङ ल छ, कानुन छ, ऐन नियम जे छन् त्यो अनुसार म्याक्सिमम काम गर्न सकेका अवस्था छैन, त्यति गरौँ।
त्यसपछि अरू नियमहरू बन्दै गलान्, कानुन बन्दै गला, त्यसपछि थप समृद्धितिर जाउँ न, होइन? कुरो त त्यही हो नि। लोकेन्द्रजी, म तपाईँ कहाँ आएँ, अलि व्यावसायिक कृषिको कुरा अलिक छिटो भनिदिनु पऱ्यो। तपाईँले कालो धानको अघि हामी कुरा आएको थियो होइन, यो के छ? यस्तै रूपमा व्यावसायिक कृषि गर्न चाहनेले यसबाट के सिक्न सक्छन्? त्यो कालो धन भन्ने चाहिँ सुनिएको थियो, कालो धान भन्ने चाहिँ के हो?
मैले यस बारेमा राखौँ न, त्योभन्दा पहिला म अलिकति केही कुराहरू दुई तिनवटा कुरा छोटोमा, एकदम छोटो छोटोमा राख्छु।
छिटो भनिदिनु पऱ्यो, कार्यक्रम समय छोटो छ हाम्रो।
जस्तो नेपालमा अहिले उत्पादन घटे पनि धान करिब करिब 90 अर्ब रुपियाँ बराबरको धान उत्पादन हुँदो रहेछ, तथ्याङ्कले यो देखाउँछ होइन।
हजुर।
अर्को कुरा चाहिँ के छ भने अहिले नेपालमा 2500 प्रजातिका धान खेती हुन्छ है। यो कृषि अनुसन्धान केन्द्र नार्कको अनुसार चाहिँ यति छ, एक्चुअली कति भएको छ होइन। त्यसपछि 83,000 हेक्टर जमिन चाहिँ प्लटिङ गरेर सकिएको छ होइन, एउटा यो कुरा छ। अर्को कुरा म यहाँ के राखौँ भने भूमि सुधार सम्बन्धी यहाँको जो कुरा आयो, भूमि सुधार भनेको स्वामित्वको प्रश्न हो। भूमि सम्बन्धी तिनवटा कुरा हुनुपर्छ, भूमिको संरक्षण, भूमिको उपयोग र भूमि सुधार भनेको यो तिनवटा कुरालाई एट्याच गरी जानुपर्छ एक। अर्को कुरा चाहिँ यो धान उत्पादनमा चाहिँ के छ भन्दाखेरि धान उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरा जो आएको छ, यसमा उन्नत बिउ, त्यसपछि प्रविधि, त्यसपछि तरिका। तरिका के भन्दा अहिले धान खेतीमा चाहिँ एसआरआई विधि भन्ने आएको छ। एसआरआई विधि एकदम प्रभावकारी छ है।
त्यो भनेको
एसआरआई विधि भनेको एउटा निश्चित डिस्टेन्समा लगाइन्छ र निश्चित बिउ राखेको निश्चित दिनभित्र रोपिन्छ। जस्तो 10 देखि 12, 18 भित्र रोप्नुपर्छ, एक एकवटा रोप्नुपर्छ, 25 × 25 सेमीको फरकमा रोप्नुपर्छ। त्यो मैले पोहोर साल कालो धानमा पनि प्रयोग गरेँ, एकदम राम्रो हुन्छ होइन। त्यसपछि अब अर्को कुरा म यहाँसम्म चाहिँ के राखौँ त भन्दाखेरि तपाईँले कालो धानको बारेमा म पछाडि भन्छु। अब यो खुला सीमाका कारणले बजारमा हामी मर्कामा छौँ। खुला सीमा भनेको राष्ट्रिय समस्या हो, खुला सीमा रोक्नु पर्यो। हाम्रो देशमा ल्याउनु पर्ने चिजलाई हामीले त्यही प्रकारले ल्याउँला, तर खुला सीमा छोड्नाले पारीका ठुला किसानहरूले हाम्रा यहाँका साना किसानलाई खाए, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ।
कम लगानीमा उत्पादन गरेको सस्तो धानले यहाँ कम्पिटिसन गर्न सकेन।
अब अर्को हो सकेन। अर्को कुरा चाहिँ नीतिको कुरा यहाँ छ। नीतिमा चाहिँ पिपल पाते नीति हुन हुँदैन, छेपारोको रङ जस्तो रङ फेर्ने नीति हुन हुँदैन। यहाँ के हुनुपर्छ, राष्ट्रिय निर्देशक नीति हुनुपर्छ। र अहिले बनेको नीति चाहिँ के हुनुपर्छ त भन्दा अर्को मन्त्री अर्को मन्त्री आउँदाखेरि पनि त्यही लागु हुनुपर्छ। म मन्त्री भएँ, मैले नीति बनाएँ, तर म गएर उहाँ आउनु भने उहाँले बदलिदिनुहुन्छ, उहाँ गएर अनि अर्को आयो अर्काले बदलिदिने, यो कुरा बेठिक हो है।
यो त आफ्नो दलमा नि भन्नु पर्ला नि होइन, अलिक कडा ढङ्गले सकिन्छ त्यसो त।
यो कुरा हाम्रो साझा सवाल हो। त्यसै गरी साझा सवाल, राष्ट्रिय सवाल र जनताको सवाल र त्यसै गरी विकास निर्माणको सवाल हामी एउटै थलोमा बसेर काम गर्न सक्नुपर्छ, यो कुरा म राखेँ। अब यसपछि म कालो धानको बारेमा के राख्न चाहन्छु भने कालो धान भनेको ब्ल्याक राइस भनेको 8200देखि 13,000 वर्ष पहिला चाइनामा हुने गरेको खेती हो।
छोटोमा।
यो कालो धान होइन, कालो चामल, धान त उस्तै उस्तै हुन्छ। तर यो चाहिँ के हो त भन्दा दुईटा कुराले महत्त्वपूर्ण, एउटा मेडिसिनल भ्याल्युबाट औषधीय गुणले, अर्को न्युट्रिसनल भ्याल्यु पोषण तत्त्वको हिसाबले।
यो काठमाडौँमा उत्पादन हुन्छ?
त्यसो भएपछि त्यो धान के थियो त भन्दा त्यतिखेर त्यहाँका बादशाह, राजा, महाराजाहरूले आयु बढाउने, निरोगी हुने हिसाबले अरूलाई प्रतिबन्धित गरेका थिए, त्यसलाई फर्बिडन राइस पनि भनिन्छ। तर त्यो जति रोके पनि त्यो जनतामा आयो र अन्तत दक्षिण कोरिया हुँदै नेपाल आएको छ। र अहिले चाहिँ यो के छ त भन्दाखेरि अहिले मैले पोहोर साल भकुण्डी बेसीमा गरेँ, अहिले मैले चाहिँ यहाँ साँखुको हो काभ्रेको भकुण्डी बेसीमा गरेँ पोहोर साल।
काभ्रेको भकुण्डो बेसी।
अहिले मैले यहाँ काठमाडौँको शङ्करापुर नगरपालिकाको वार्ड नम्बर 7 पालुबारीमा मैले गरिरहेको छु, धान रोपिसकेँ मैले।
यो बिउ कहाँ पाइन्छ, कसरी गर्ने, छोटोमा भनिदिनुहोस् त हाम्रो दर्शकहरूको लागि।
र यसको बिउ हाम्रो यहीँ पाइन्छ, यो हाइब्रिड होइन, यो लोकल जस्तै हो। र मैले पोहोर साल बर्दिया र दाङबाट ल्याएको थिएँ। अहिले मैले चाहिँ 65 मुरी चान्चुन बनाएँ, कम फलेको हो अझ, किनभने म अलिकति अनुभवहीन मान्छे। पहिलो मैले चाहिँ त्यसलाई करिब करिब पोहोर साल 43 रोपनी चान्चुनमा लगाएको हो, एक रोपनी बराबर 1.5 मुरी फल्यो, 1.5 मुरी फल्यो।
कति रोपनीमा 65 मुरी फल्यो? यसको बजार मूल्य कस्तो छ?
र बजारको मूल्य चाहिँ के छ भन्दा अन्तर्राष्ट्रिय र यहाँको मूल्यलाई दाँच्नुपर्छ। अन्तर्राष्ट्रिय मूल्य चामलको चाहिँ 8देखि 25देखि 27, 8देखि 27 अमेरिकी डलर पर केजी पर्छ। अब नेपालीमा उल्था गर्दाखेरि 800देखि 2500 2700 पर्यो। नेपालमा चाहिँ चामल हामीले 600 रुपियाँ केजी बेचेका छौँ। मैले सकिसकेँ, अब करिब करिब चाहिँ 1.5 क्विन्टल जति मात्रै छ। बिउ मैले करिब 10 क्विन्टल जति बेचेँ यसपालि।
कहाँ पाइन्छ यो बिउ?
र
कृषकहरूले यो गर्न चाहनुभयो भने तपाईँको अन्त कहीँ पाइन्छ नेपालभरि?
बिउ त सकियो, बिउ चाहिँ अन्यत्र मलाई थाहा छैन, अहिलेसम्म मैले कहीँ पाएको छैन। मैले आफूले उत्पादन गरेको बेचेर पनि मैले रुकुमबाट स्याङ्जाबाट ल्याएर बिक्री गरेँ। र अहिले मसँग चाहिँ जम्मा 5 केजी जति मात्रै छ।
ए हस्
र यसका लागि चाहिँ अब हाम्रो म साथीहरूलाई के भन्न चाहन्छु भने यो कालो धानको खेती भनेको मूलतया हामीले राष्ट्रिय समृद्धिका लागि र हाम्रो स्वास्थ्यको चाहिँ समृद्धिका लागि गर्ने कुरा हो।
हस्
यो धेरै महत्त्वपूर्ण छ।
म छिटो गर्नुपर्ने कार्यक्रमको अन्त्यमा छौँ, एकजना सहभागी प्रश्न लिइहाल्छु।
सबैलाई मेरो नमस्कार। म चाहिँ मणिराम रेग्मी, घर चाहिँ सुदूरपश्चिम बाजुरा हो। अहिले जस्तै सुशील सरले भन्नुभयो कि बाजुराको स्थिति चाहिँ तथ्याङ्कभन्दा पनि धेरै दर्दनाक छ। जस्तै यहाँ अहिले बाजुरामा मलका लागि 4-5 दिनभन्दा पनि एक हप्ता कुर्नु नम्बर लगाएर कुरे पनि पाइँदैन। त्यसका लागि सरकार खालि नीति कोरा कागजमा नीति बनाउने या ग्राउन्ड लेभलमा त्यसमा काम गर्ने हो। नीति बनाउनुभन्दा पनि अहिले चाहिँ आवश्यकता के छ भनेपछि किसानहरूलाई चाहिने मूलभूत औजारहरू, कृषिका लागि औजारहरू हाम्रो सरकारले उपलब्ध गराउनु पर्यो।
त्यो लगायत कामहरू गर्नु पर्यो होइन त?
त्यो लगायत काम गर्नुपर्छ।
हस्, हुन्छ।
त्यो क्वेसन म पूर्व मन्त्रीज्यूलाई गर्न चाहन्छु।
ल ल लोकेन्द्र छिटोमा है, किसानहरूलाई दिनुपर्ने कुराहरू अहिले पनि पुग्न सकेका छैन, मल, बिउ, कृषि यन्त्र लगायतका कुराहरू।
ठिक हो, एकदम सही कुरा उहाँले राख्नुभएको कुरा। यसका बारेमा सम्बन्धित मन्त्रालय र नेपाल सरकारले यथाशीघ्र ध्यान दिनुपर्छ, जोड दिनुपर्छ।
म हस्,
र यसका लागि पहिलो कुरा जग्गाको कुरा मैले राखेँ फेरि पनि, दोस्रो चाहिँ सिँचाइ, तेस्रो मल बिउको कुरा र त्यसपछि प्रविधि र बजारको कुरालाई
हजुर हुन्छ, हुन्छ,
मल बिउको कुरा त
ख्याल गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
पहिलोमा राख्नु पर्यो नि,
कार्यक्रमको अन्त्यमा छौँ। मानजी, म तपाईँ आएँ। कुल बजेटको अहिले 3% भन्दा बढी रकम गइराखेको छैन होइन त कृषि क्षेत्रमा? यसले पनि देखाउँछ नि त हाम्रो प्राथमिकता के रहेछ।
त्यही त कृषिमा प्राथमिकता के नै वर्डमा दियो होइन, शब्दमा चाहिँ दियो। जहिले पनि नेपाल कृषि प्रमुख राज्य हो भन्ने, अनि तर बजेट एलोकेट नगर्ने त्यो समस्या हो।
ल अब एक शब्दमा के गर्ने त भनिदिनु पर्यो,
अब एक शब्दमा तपाईँले भने जस्तो गर्ने हो भने एक शब्दमा हामीले एक शब्दमा त यो निराकरण हुँदैन।
के गर्नु पर्ला?
तपाईँ एउटा कुरो बुझ्नुहोस्, कृषिको समस्या भनेको के हो भने तपाईँ इकोनोमिक्स स्टुडेन्ट होला होइन, कसैले पनि घाटाको व्यापार गर्दैन। हामीले श्रम गर्छौँ नि, त्यो श्रमको उचित मूल्य नपाएर यो कृषि धराशायी भएको हो कि होइन? वो श्रमको मूल्य स्थापित गर्नु पर्यो, कृषि हुन्छ।
त्यो किन नभएको होला त?
अब
खाडी मुलुकमा बालुवामाथि चाहिँ माटो ओछ्याएर गरेको कृषि चाहिँ राम्रो हुने होइन, हाम्रो यहाँका यस्तो राम्रो भूमि चाहिँ बाँझै रहने।
अब झन् धेरै उत्तर खोज्नुभयो तपाईँले होइन। त्यो श्रमको यथोचित मूल्य नआउनु भनेको विभिन्न बेरियरहरू भयो नि त, कृषिका पूर्वाधारहरू छैनन्।
हजुर
अनि अब ठुला राज्यमा उत्पादन गरेकाले हामीलाई यहाँ सेडो पारेका छन्। मैले अघि पनि भने तपाईँलाई यो डब्लुटिओको इम्प्याक्ट होइन, यस्ता धेरै समस्याहरू छन्। एक शब्दमा हुँदैन।
हुन्छ, हस्
तपाईँले एक शब्दमा के बुझ्नुहोस् भने श्रमको मूल्य स्थापित गर्न सक्यो भने कृषि माथि पुग्छ, कृषि माथि पुग्छ।
हस्। महेश्वरजी एक शब्दमा भन्नुहोस् त।
त्यसका लागि अरू धेरै फन्डामेन्टल कुराहरू छन्, त्यो गर्नु जरुरी छ। त्यसका लागि मैले अघि पनि तपाईँलाई जोड दिएर भने सबभन्दा सुशासनबाट हामी सुरु गरौँ।
हस् हस्, ल
सुशासनबाट सुरु गऱ्यौँ भनेदेखि हामी कुरो मिल्दै जान्छ।
कुरो मिल्दै जान्छ।
एक शब्दमा भन्नुपर्दा कृषिको उत्थानका निम्ति सबभन्दा पहिला कृषि पेसालाई मर्यादित पेसा बनाउनुपर्छ।
कृषिको उत्थान कसरी गर्ने त?
विदेशमा गएका नागरिकहरूलाई हामीले चाहिँ आऊ भनेर आउनेवाला छैनन्।
एउटै कुरो आयो है।
सबभन्दा पहिला यहाँ चाहिँ नि मर्यादा, यो पेसाले मर्यादा हासिल गर्न सक्नु पर्यो।
माओवादीले भन्थ्यो त हामी सरकार आइसकेपछि सबै विदेशबाट फर्केर आउँछन्, अमेरिकी नै यहाँ काम गर्न आउँछन् भनेर हल्ला फैलाएको थियो त्यतिखेर, खै त होइन?
होइन होइन, त्यो चाहिँ हामीले काम गर्न पाएनौँ, हामीले काम गर्न चाहँदा
ए
त्यो
चाहँदै पाएनौँ, हामीलाई गर्न दिइएन।
देखिएको।
नारा मात्रै।
ल लोकेनजी, एक शब्दमा के गर्न सकिन्छ भन्नुहोस् त?
पहिलो कुरा कृषिलाई सम्मानित पेसाको रूपमा लिनुपर्छ। दोस्रो कुरा चाहिँ नीति निर्माणमा जोड गर्नुपर्छ।
कृषकलाई गएर नमस्कार गर्न थाल्ने हो अनि सम्मानित भइहाल्छ है।
सम्मानित भनेको सबैले कृषि पेसालाई अँगाल्नु पर्यो।
ए
दोस्रो कुरा व्यावसायिकतातिर जानुपर्छ। तेस्रो कुरा सरकारले नीति निर्माण गरेर यसमा एलोकेट गरेको बजेट जो छ त्यो सम्बन्धित ठाउँमा गएर लागू हुनुपर्छ।
हस्, हुन्छ। ल बाबुरामजी, एक शब्दमा के गर्न सकिन्छ?
कृषिको व्यवसायीकरण गर्नुपर्छ एक नम्बर। दोस्रो नम्बर जो अहिले खण्डीकरण भइरहेको छ जमिन र यसको स्वामित्व राज्यले चाहिँ लिनुपर्छ।
हस्, हुन्छ हुन्छ। ल कृषि क्षेत्रलाई यसको समृद्धि गर्नको लागि तपाईँले पनि आफ्नो ठाउँबाट जे जे कुरा भन्नुभयो लगभग एउटै कुरो आज, त्यसो गर्नको लागि योगदान गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले धान दिवसको सन्दर्भमा किसानको उत्थान र कृषि क्षेत्रको उत्थान कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गऱ्यौँ।
दैनिक उपभोग
आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।